देख्न पाइयो, धेरै खुसी लाग्यो। नेपालमा बरु यति लोकसङ्गीतलाई यति धेरै माया गर्ने मान्छे देखेको थिइनँ मैले। यहाँहरूले परदेशमा बसेर पनि आफ्नो गाउँठाउँको भाका, आफ्नो संस्कृति छोड्नु भएको रहेनछ, साह्रै खुसी लाग्यो। जता जाँदा पनि वाउ इन्द्रेणी, वाउ इन्द्रेणी गर्नुभयो, साह्रै खुसी लाग्छ। यहाँहरूले गर्दाखेरि पनि, यहाँहरूकै मायाले गर्दा हाम्रो इन्द्रेणी आज हङकङसम्म फेरि दोस्रो पटक आइपुगेका छौँ। त्यति मिठो स्वर त छैन, हाम्रो दाइले मिठो दोहोरी गाउने मिठो स्वर भनिदिनु भयो, त्यति मिठो स्वर त छैन। त्यही पनि यहाँ आउँदाखेरि मलाई आदरणीय दिदी बिमा कुमारी दुराज्यूले गाउनुभएको सम्झी फर्क साइलो दाई यही आफ्नै घर परदेशमा साइलो दाई नगए हुन्न र यो एउटा लोकगीत गाउनेछु यहाँहरूलाई। अनि सालैजो कौडा अनि झ्याउरे भाका गाएर नचाउनेछु ट्र्याकमा। तर यहाँहरू अलि नजिक नजिक आउनुहोला, टाढा टाढा बस्नु भएको छ, दिउँसो भएर होला नाच्न लजाउनु भएको छ, अलि अगाडि आइदिनु होला। अहिलेलाई स्वीकार्नुहोस्, यो एउटा ढिलो लोकगीत छ, विशेष गरेर पुरानो आमा बुवा दिदीबहिनीहरूलाई मनपर्छ यो गीत। पहिला लाइभमा गाउँछु, त्यसपछि मेरो आफ्नो गीतहरू गाउनेछु।
यो लोकगीत धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले मन पराइदिनु भयो। अब चाहिँ मेरो आफ्नै गीत कौडा गाउनेछु। ड्रेस लाएर बस्नुभएको दिदीबहिनीहरू यहाँ अगाडि आएर नाचिदिनु होला। हाम्रो इन्द्रेणीमा पनि छायाङ्कन हुने भएकोले इन्द्रेणीको छायाङ्कन भइरहेछ। यो चाहिँ टिभीमा देखाउनु पर्ने भएकोले यहाँहरू छमछम नाचेर हङकङमा रहनुहुने नेपालीहरूको जोस देखाउनु होला भन्न चाहन्छु। मेरो अर्को लोकगीत पनि थियो, तर अहिले चाहिँ ढिलो गीत मात्र गाउँदाखेरि यहाँहरूलाई बोर हुन्छ। कौडा गीत गाउँछु, सोल्टी राजा हेमन्त आले अनि मैले गाएको गीत छ। एक टुक्का चाहिँ आफ्नो गीत आफैले नसुनाएकोले सुनाउने है, एक टुक्का सुनाउन चाहन्छु।
केही खानुहोस् है यही बेला।
बस्दो रहेछ बिछोडको छाप त, बिछोडको छाप त, भए पनि सम्बन्ध समाप्त, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। यो गीत चाहिँ अलि ढिलो भएकोले सोल्टी राजा भन्ने कौडा गीत गाउन चाहन्छु। यहाँहरू सबैजनाले नाचेर साथ दिनुपर्नेछ। अनि एकछिनमा हाम्रो रजनी बहिनीले पनि एकदम खतरा दोहोरी गाउनुहुन्छ। देवदाई अझै यहाँले इन्द्रेणीमा हेर्नु भएको होला, देवदाईले मलाई एकदम पेल्नु भएको छ दोहोरी, हेर्नु भएको छ? देवदाईसँग पनि हामी दोहोरी गाउनेछौँ। अनि हाम्रो कृष्ण दाई हुनुहुन्छ, हाम्रो हरि थापा दाईले नि गाउनुहुन्छ दोहोरी, मलाई थाहा छ। अहिलेलाई सोल्टी राजा गाउन चाहन्छु। सम्पूर्ण इन्द्रेणी परिवार अनि हङकङमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू मलाई नाचेर साथ दिनु होला। हुन्छ, नाच्नुहुन्छ? खोइ त यहाँहरूको जोस अझै आएको छैन के हो? सोल्टी राजा ट्र्याक बजाइदिनु होला भाइ। हेमन्त आले अनि मैले गाएको यो जिस्काउनु भयो सोल्टी राजैले भन्ने गीत छ। हङकङमा रहने सोल्टी राजाहरूले कतिको जिस्काउनु छ हेर। ल है, यहाँ अगाडि आएर एकदम नाचेर साथ दिनु होला।
नाचेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिको मन पर्यो यो गीत यहाँहरूलाई, कतिको रमाइलो भइरहेछ। हामीले एकदम सकेसम्म हाम्रो इन्द्रेणी परिवारै मिलेर हाम्रो व्यवस्थापक आदरणीय भाउजू प्रतिमा कणेलज्यू हामीलाई असाध्यै माया गर्नुहुन्छ, उहाँ पनि रमाइलो हुनुहुन्छ अनि आएर नाच दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को झ्याउरे गीतमा नाच्नुहुन्छ? गाइदिउँ। छमछमी नाच्यो बुढै भोलि मजुरा, मैले जोबन साँचेको ज्यानलाई हजुर। एउटा झ्याउरे गीत छ।
यो गीत यहाँ हाल्नु।